अहिले नेताहरू छ नि र यो बाँदर छ नि, के फरक लागिरहेछ?
कोनो चाहिँ फरक छैन, बरु मान्छे भन्दा राम्रै बाँदर छ। मेरो यही 4 नम्बर जग्गामा छ।
4 नम्बर बाँदर लिएर आउनु भएको छ, तपाईँ के हो?
मेरै हो।
तपाईँ के हो? यो डान्सिङ पुल हेर्नुहोस् त, तपाईँले कहिले बन्छ लागिरहेछ?
ए कहिले बन्छ कहिले बन्छ ग्यारेन्टी छैन। अब खोइ हेरौँ। अब यो त सरकारको पालादेखि त यस्तै हो। अब के भन्छ नेताको पालामा पनि त्यस्तै हो। अब जनताको पाला अब आयो भने त अब कस्तो होला, त्यही हो।
अहिले नेताहरू छ नि र यो बाँदर छ नि, के फरक लागिरहेछ?
कोनो चाहिँ फरक छैन, बरु मान्छे भन्दा राम्रै बाँदर छ, तर मान्छे राम्रो छैन। किनकि त्यसको व्यवहार, त्यसको लक्षण, त्यसको चलन एउटा पनि राम्रो छैन। किनकि यहाँ सबै थोक हामीहरू हेरिराखेको छु। साँझ पऱ्यो भने रक्सीको भट्टीमा छिर्छ, बेलुका हिँड्ने भयो भने त्यो राजनीति गर्नु थाल्छ। त्यही हो यहाँको राजनीति।
तपाईँलाई नेता मनपर्छ कि बाँदर मनपर्छ?
हामीलाई त बानर मनपर्छ।
बाँदरै मनपर्छ?
बानरै मनपर्छ, किनकि हाम्रो बोडीगार्ड बानरै हो।
बाप रे बाप, कस्तो यो अब यो कहिले पुल बन्छ? यो यसमा दुर्घटना पनि हुन्छ यो पुलमा?
अब दुर्घटना हुन्छ कि हुँदैन त्यो त हाम्रो समस्या होइन, त्यो बनाउने मान्छेको समस्या हो, होइन? किनकि अब अहिलेसम्म बनेको छैन, यस्तो भत्किएको पुला हो। अब कहिले बनाउँछ कहिले बनाउँदैन त्यो त हामीले थाहा छैन। तर यहाँ कति वर्षदेखि यो पुलको लागि भनिराखेको छ, बनाउनु बनाउनु बनाउँदैन, तर के गर्ने?
हस् हस्, धन्यवाद धन्यवाद।